NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्छौँ। भाषा साहित्यका कुरा हुन्छन्, नेपाली कला, सभ्यता, संस्कृति, यी विभिन्न पक्षमा केन्द्रित भएर शनिबार हामी संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी बाल साहित्यको कुरा गर्छौँ। पछिल्लो समय बाल साहित्यबारे थुप्रै चर्चा बहस हुने गरेका छन्। यद्यपि बाल बालिकाको लागि लेखिने साहित्य, लेखिने विषयवस्तुका बारेमा थुप्रै चर्चा परिचर्चा हुने गरेका छन्। कस्तो लेखिनुपर्छ बालबालिकाको लागि, उनीहरूको त्यो मनोविज्ञानमा आधारित भएर कुन कसरी लेख्नुपर्छ, यसका जटिलता अथवा हाम्रो साहित्यमा, नेपाली साहित्यमा बाल साहित्यको अवस्था, लेखन, पठन संस्कृति, यिनै विभिन्न विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ बाल साहित्यकार अनुराधा। उहाँ चाहिँ नेपाल मात्र नभएर विश्वव्यापी रूपमै बाल साहित्यकारको रूपमा स्थापित लेखक हो। उहाँका थुप्रै कथाहरू, बाल कथाहरू थुप्रै भाषामा प्रकाशित पनि छन्। एउटा यो पुस्तक छ मसँग, Babar, the story of Babur. यो पुस्तकलाई चाहिँ बेलायतको एउटा प्रसिद्ध एउटा पत्रिका द गार्जियनले उत्कृष्ट कथा, नयाँ चित्र पुस्तक र उपन्यासको रूपमा चाहिँ सूचीकृत गरिसकेपछि यो उज्बेक, रसियन, फ्रेन्च लगायत थुप्रै भाषामा प्रकाशित भएको यो कृति हो। यो मुगल सम्राटको बारेमा लेखिएको यो कथा हो, बाल कथा, बाल उपन्यास। त्यसै गरी अरू थुप्रै कथाहरू उहाँका प्रकाशित छन्। कथा 30भन्दा बढी बाल साहित्यमा केन्द्रित भएर लेखिएका कृति प्रकाशित छन्। एक दर्जनभन्दा बढी बाल साहित्य रचना उहाँको, भनौँ न त्यो बाल साहित्य सम्बन्धी विभिन्न पुस्तकहरूको सम्पादन गर्नुभएको छ भने बाल साहित्य सम्बन्धी रचना अनुवाद 300भन्दा बढी रचना अनुवाद गर्नुभएको छ। उहाँलाई अनलाइन खबरले गत वर्ष यो 2080मा 50 प्रभावशाली महिलाको सूचीमा पनि सूचीकृत गरेको थियो। उहाँका चारवटा पुस्तक चाहिँ अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीमा रहेको थियो लाइब्रेरीमा उहाँका चारवटा पुस्तकहरू सामेल गरिएको छ। थुप्रै भाषामा उहाँका कथा, कविता, भनौँ न बाल साहित्य केन्द्रित सिर्जनाहरू अनुदित छन्। सारथी नेपालको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको अनुवाद विभागमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँसँग आज हामी बाल साहित्यमै केन्द्रित भएर संवाद गर्दैछौँ। धेरै स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँसँग यो संवादको संयोग जुराउन मलाई निकै लामो समय पर्खिनु पर्यो।
हजुर, अलिकति कार्यव्यस्तताको कारणले माफी पनि चाहन्छु, धेरै अगाडिदेखि भन्नुभयो।
त्यति बेला तपाईँ मलाई लाग्छ यो बाल साहित्यकै सन्दर्भमा युरोपमा आयोजना गरिएको कार्यक्रमको सन्दर्भ थियो होला, मैले खबर गर्ने बेलामा।
हजुर हजुर हो, त्यो नेदरल्यान्ड्समा, बेल्जियममा वर्कसप गर्नुपर्ने र साथसाथै थाङ फाउन्डेसन जोसँग म सम्बन्धित मेरो संस्था पनि हो, मेरो संस्था भन्नाले म संलग्न संस्था, उहाँहरूले चाहिँ त्यो संस्थाले चाहिँ नेपालको विभिन्न ठाउँमा, जिल्लाहरूमा लाइब्रेरीहरू, पुस्तकालयहरू स्थापना गर्ने काम गर्छ। उहाँहरूकै निम्तोमा म चाहिँ गएको थिएँ।
पछिल्लो समयको व्यस्तता कस्तो छ, के छ, केमा व्यस्त हुनुहुन्छ अचेल?
ठ्याक्कै लेख्ने मात्रै नभएर सेरोफेरो चाहिँ बाल साहित्य नै हो, तर कतै कार्यशालाहरू पनि म सञ्चालन गरिरहेको हुन्छु। सो कार्यशालाहरू गर्ने अनि सारथी जुन मेरो अहिले संस्था छ त्योसँग सम्बन्धित अहिले अर्को संस्था एसिया फाउन्डेसनसँग मिलेर हामीले चाहिँ विद्यालयहरूमा
संस्था
यो कथा वाचन कसरी गर्ने, कसरी कथा वाचनका जुन कथाहरू छ त्यसलाई चाहिँ कक्षा कोठामा पढाइने जुन करिकुलम छ करिकुलमसँग जोडेर कसरी अगाडि लाने, त्यस खालको एउटा परियोजनामा अन्तर्गत काम गर्दैछु भने आफ्नो लेखाइ, आफ्नो पढाइ त्यतातिर पनि व्यस्तता छ।
ए काठमाडौँ महानगरपालिकाले अहिले सञ्चालन गरिरहेको यो प्रत्येक शुक्रबार चाहिँ बालबालिकाहरूलाई जस्तो यो पुस्तक फ्री पुस्तक डे के भनेर भन्छ, book Free Friday भनेर, त्यसमा पनि तपाईँ आबद्ध हुनुहुन्छ क्या?
Book free Friday. हजुर हजुर, जुन त्यसमा चाहिँ 15 विधाहरू छन्, योगदेखि लिएर पठन संस्कृति, थिएटर, यी सबैमा मध्ये पठन संस्कृतिमा चाहिँ हामी एउटा समूह छौँ जसले यही फिल्डमा काम गरिरहेका छौँ। हामीहरूको त्यो समूहले चाहिँ पठन संस्कृतिको अन्तर्गत एउटा करिकुलम पनि आजै त्यसको भ्यालिडेसन प्रोग्राम पनि छ र त्यो चाहिँ हामीले विभिन्न काठमाडौँभित्रका विभिन्न विद्यालयहरूमा हामीले गएर चाहिँ त्यो हरेक शुक्रबार 2 घन्टाको लागि कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
त्यो कस्तो कार्यक्रम हुन्छन्, त्यो के के कुराहरू समावेश गरिन्छ? तपाईँले पाठ्यक्रमको कुरा गर्नुभयो, त्यो पाठ्यक्रममा कसरी तयार हुँदैछ त्यो?
त्यो कस्तो भने हरेक शुक्रबार चाहिँ बुक फ्री फ्राइडे भन्दा कतिले चाहिँ अब किताबै पढ्न नपर्ने, किताब पढ्न नपर्ने त हो, तर त्यसलाई अझै स्पेसिफिकली भन्दा कोर्स बुक जुन सधैँ पढाइरहने विषय छन् त्यो पुस्तकहरू नभएर अरू माध्यमबाट यो पठन संस्कृतिलाई बढावा दिनको लागि कथाका पुस्तकहरू, कविता र नाटकको प्रयोगबाट चाहिँ उहाँहरूलाई दिने चाहिँ त्यही नै हो।
नपर्ने हो,
करिकुलममा जे पढाइन्छ त्योसँग सम्बन्धित, तर यी अन्य तरिकाबाट उहाँहरूलाई चाहिँ त्यो ज्ञान हासिल गर्ने तरिकाहरू चाहिँ अलिकति फरक हुनाले हजुर त्यसको लागि पनि अब 32वटा स्कुलमा भइरहेछ भने 32 जनाले फरक फरक किसिमले आफ्नै किसिमले सञ्चालन गरिरहनु भयो होला, एकरूपता त चाहियो नि, त्यसकारण त्यसको करिकुलम चाहिँ अहिले हामीले डेभलप गरेका छौँ।
ज्ञान सिकाउने चाहियो चाहियो। यसको अरू फैलावट कतिको जरुरत छ अन्यत्र पनि? जस्तै अब महानगरले एक हिसाबले यो जस्तो शिक्षाको क्षेत्रमा एकदमै अनुकरणीय काम गरिरहेको देखिन्छ होइन, यस्ता कुराहरू चाहिँ अन्यत्र फैलावट अन्यत्र पनि त जरुरी होला होइन, त्यसको लागि सम्भावना अथवा तपाईँले कसले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? त्यो आवश्यकता के हो र कसले कसको के भूमिका हुन्छ होला त्यसको लागि?
यो त सरकार माथिल्लो तहदेखि लिएर बालबालिकाको पहिलो स्कुल घरको अभिभावकसम्म सबै लेभल, सोसाइटीको सबै लेभलमा जरुरी छ। नगरेको पनि होइन, यो अहिले बुक फ्री फ्राइडे भनेर चाहिँ तोकिएरै शुक्रबारको दिन अझ यो हाम्रो सरकारी कम्युनिटी स्कुल्सहरूमा मात्रै भयो, तर प्राइभेट रूपमा पनि आफ्नो आफ्नो तरिकाले अरू विद्यालयहरूले पनि दिन तोकेर नभए पनि कक्षा कोठामा नेपाली, खास गरी अङ्ग्रेजी पुस्तकको त बरु अलिकति पढ्ने बानी थियो बालबालिकालाई यो प्राइभेट स्कुलहरूमा भने अब यो नेपाली पाठ्यपुस्तकहरू पनि, नेपाली बाल कथा कविताहरू पनि पढ्नुपर्छ भनेर चाहिँ विद्यालयहरूले आफ्नो विद्यालयमा विभिन्न प्रकारले सञ्चालन चाहिँ गरिराख्नु भएको थियो।
नभए पनि
तर सरकारी लेभलमा आएर यसरी हुनु चाहिँ यसलाई चाहिँ एकदमै हामीले राम्रो एउटा पोजिटिभ प्रयासको रूपमा लिनुपर्छ।
प्रयास
यो भर्खर एक किसिम पाइलट प्रोजेक्ट छ, सो यसमा पनि च्यालेन्जेसहरू छन्। अब बाल पुस्तक पढ्ने भन्यो, पुस्तकालय चाहिँ छैन स्कुलमा, लाइब्रेरी कर्नरको कुरा सरकारले उहिलेबाट ल्याइरहेको कन्सेप्ट हो, तर कक्षालयमा कक्षा कोठाभित्र पनि पुस्तकालय किताबहरू छैनन्।
छैन,
त्यसको आफ्नै चुनौतीहरू त छन्, तर प्रयास गर्नु नै राम्रो कुरा हो र आशा गरौँ अबको दिनहरूमा चाहिँ अझ राम्रो होला।
अन्यत्र पनि यसको चाहिँ भनौँ न अनुकरण होला, होस्, जरुरी छ होइन।
हजुर हजुर,
अब हामी चाहिँ बाल साहित्यमा केन्द्रित हौँ। बालबालिकाको लागि लेखिने विषय अथवा बाल साहित्य भनेर अहिले एक हिसाबले पछिल्लो समय अलि त्यो चर्चा भएको देखिन्छ होइन, पठन संस्कृति अथवा यो बारेमा चर्चा भएको देखिन्छ। खासमा अवस्था कस्तो छ बालबालिकाको लागि लेखिने साहित्यको अवस्था, हाम्रो बाल साहित्यलाई हाम्रो समग्र साहित्यले हेर्ने नजर अनि जसलाई हामीले लेखिन्छ उनीहरूले कसरी लिन्छन्, बाल साहित्यको अवस्था अहिले कस्तो देख्नुहुन्छ तपाईँ?
म चाहिँ एकदमै सकारात्मक देख्छु। पहिलाको हेरिकन स्लो छ हाम्रो विकास, जुन हेर्नुभयो भने 140 45 वर्षको मात्रै हो बाल साहित्यको इतिहास, नेपाली बाल साहित्यको भने। तर जुन प्रकारले अहिले पछिल्लो समयमा जुन प्रकारले लेखकहरू यसमा रुचि देखाइराख्नु भएको छ, जुन प्रकारका पुस्तकहरू आइरहेका छ बजारमा, प्रकाशकहरूले एकदमै क्वालिटीका पुस्तकहरू निकाल्ने जुन जमर्को गरिराख्नु भएको छ, अहिले अलिकति अन्तर्राष्ट्रिय यसमा हाम्रा लेखकहरू अथवा हाम्रा पुस्तकहरूले ठाउँ पाइरहेको छ।
पाउन थालेका छन्।
त्यो हेर्दा चाहिँ मलाई एकदमै म यसको लागि आशावादी पनि छु, सकारात्मक पनि छ। तर अलिअलि कता कता चाहिँ अब जति भनौँ न मान्छेहरूले, अस्ति भर्खर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, अब फेसबुकमा राख्ने बेला त मुराकामीकै किताब राख्नु पर्यो होइन, पारिजातकै पुस्तक राख्नु पर्यो आफूलाई सचेत पाठक देखाउन, बाल साहित्यको पुस्तक खासै राखिँदैन होइन, हामीले त्यो चाहिँ बालबालिकाको लागि मात्रै सोच्छौँ, तर त्यस्तो होइन।
देखाउन देखिँदैन।
बाल पुस्तकहरू चाहिँ अब एउटा राइटर हुनुहुन्छ फेमस C.S. Lewis भन्ने, उहाँले भन्नुहुन्छ जुन बाल पुस्तक बालबालिकाले मात्रै रुचाउँछन् त्यो राम्रो बाल पुस्तक होइन भन्नुहुन्छ। त्यसकारण बाल पुस्तक भनेको बालबालिकाको लागि मात्र नभएर जो बालबालिकामा रुचि राख्छन्, जो बालबालिका आफूभित्रको बालपनलाई मर्न दिएको छैन, उहाँहरूको लागि पनि बाल पुस्तक त्यति नै जरुरी र त्यतिकै रमाइलो छ।
रुचि राख्छन्।
सो अहिलेको बजार हेर्ने भए पनि राम्रो छ, लेखकहरूलाई रोयल्टीहरू प्रकाशकहरूले दिइराख्नु भएको छ, कार्यशालाहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्।
दिइरहेका छन्।
अहिले नेपालमै पहिलोपटक अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन हुँदैछ अर्को महिना सेप्टेम्बरमा।
सम्मेलन हुँदैछ।
यो चाहिँ नेपाल बाल साहित्य समाज र नेपाल एकाडेमी प्रज्ञा प्रतिष्ठानले मिलेर यो गर्दैछ।
प्रज्ञा प्रतिष्ठान।
संसारभरिका विभिन्न देशका 10 भन्दा बढी नै देशले चाहिँ रुचि देखाएर उहाँहरू आउँदै हुनुहुन्छ यसमा भाग लिन। सो एकदमै सकारात्मक, यसपछि त अझै राम्रो होला भन्ने पनि आशा गरौँ।
जस्तै अब यो सङ्ख्यात्मक एक हिसाबले त्यो गतिविधि बढी भइरहँदा हाम्रो त्यसको गुणवत्ताको कुरा होइन, लेखिने विषय त्यो गुणवत्ताको हिसाबले कस्तो छ, तपाईँले कस्तो देख्नुहुन्छ? तपाईँ त अब फेरि एक हिसाबले त्यो अब अलिकति आफ्नो दायरा अलिक फराकिलो बनाउनु भएको मान्छे, तपाईँका कथाहरू विभिन्न मुलुकमा पढाइन्छ, पढ्छन् बालबालिकाहरूले होइन? हाम्रो त्यो लेखनको गुणवत्ता कस्तो छ? त्यो बाल साहित्य लेखन, त्यो विषयवस्तु, त्यो बालबालिकाको त्यो मनोविज्ञानलाई जोडेर लेखिएको कुरा कस्तो छ?
यो पहिलेबाटै थियो, अहिले मात्रै नभएर। पहिला अलिकति उपदेशमूलक कथाहरू आउँथे होला, तर गुणस्तरीय चाहिँ थिए ती कथाहरू पनि जुन पहिला लेखिन्थे। तर अहिले ठ्याक्कै पहिलाको जस्तै लेखिने त कुरा भएन। समयसँगै कथाको थिमहरू चाहिँ बदलिएका छैन, प्रस्तुति चाहिँ अहिले पनि नीति त्यसमा सिकाइन्छ, शैक्षिक उपदेशहरू हुन्छन्, तर प्रस्तुति अलिकति फरक होला, त्यति मात्रै फरक हो।
हुन्छन्।
राम्रो कुरा बाल साहित्यको चाहिँ के छ भने अझ पनि कार्यशालाहरू मार्फत कथाहरू आउँछन्, त्यसमा कार्यशालामा चाहिँ सिकाइन्छ, अझ पनि हामी गएर सिक्छौँ ती कार्यशालाहरूमा। यतिकै कथाकार हुन्छु भनेर लेख्नेहरू पनि हुनुहुन्छ, बाल साहित्य लेख्न सजिलो छ भनेर आउनेहरू पनि हुनुहुन्छ, तर आइसकेपछि त्यो माहौलमा फेरि उहाँहरू भिज्दै जाँदा ओहो यो त सिरियस कुरा रहेछ, यति सजिलो पनि छैन रहेछ भनेर त्यो बोध उहाँहरूलाई भएर आफ्नो लेखनमा अलिकति चेन्जेसहरू पनि ल्याउनुहुन्छ। सो त्यसले गर्दाखेरि जो आउनुभएको छ उहाँहरू अलिकति सकारात्मक सोचले नै आउनुभएको छ र यी कार्यशालाहरू, यी गोष्ठीहरू, यी छलफलहरूले चाहिँ उहाँहरूको सोचको दायरा पनि अलिकति बढाएर गुणस्तरीय चाहिँ फोकस चाहिँ हुनुहुन्छ। र पब्लिसरहरू हो मुख्य होइन, उहाँहरूले पनि पैसामा चाहिँ त्यो कन्जुसी नगरेर गुणस्तरीय भनेको त अब पुस्तकको पेपर क्वालिटीदेखि लिएर त्यसमा भएको कन्टेन्ट, चित्र सबै आउँछ नि त, गुणस्तरीय एउटा मात्रै कुराले मापन गर्ने कुरा भएन।
चित्र
सो उहाँहरूले चित्रकारलाई पनि राम्रो पारिश्रमिक दिएर, कथाकारहरूलाई पारिश्रमिक दिएर भए पनि राम्रो गुणस्तरीय पुस्तक निकाल्ने चाहिँ कोसिस गरिरहनु भएको छ। अब हामीहरू पनि ट्रायल एन्ड एरर मेथड नै हो होइन, हामी सबै सबै जानेका छैनौँ, तर राम्रो निकाल्ने प्रयास चाहिँ छ।
छैन, प्रयास भइरहेछ। त्यो बालबालिकाको लागि अब त्यो कसरी चाहिँ लेखन वृत्तिको त्यो चरणहरू हुन्छ नि होइन, कुन बालबालिकालाई कस्तो तरिकाको विषयवस्तुले आकर्षण गर्छ अथवा के विषय लेख्दा उनीहरूमा त्यो सिकाइसँगै उसका अरू थुप्रै कुराहरू विकास हुन्छन्, त्यो चरण हुन्छ होला नि। कुन त उमेरका बालबालिकालाई कसरी लेख्ने, कस्ता विषयवस्तु लेख्ने हो खासमा?
एकदम राम्रो प्रश्न गर्नुभयो महाराजजी। यो चाहिँ हाम्रो पेटमा हुँदादेखि बच्चाहरूलाई कथा भन्ने भनिन्छ होइन, भन्नुपर्छ भन्ने मान्यता छ। यो बाहिरतिर चाहिँ हुँदै आएको मात्रै भन्ने मलाई चाहिँ गलत लाग्छ। यो हाम्रो कल्चरमा पनि पहिल्यैबाट जस्तै गर्भवती महिलालाई कोठामा चाहिँ भगवानको फोटो राख्नु भन्थे अथवा राम्रो राम्रो कुरा सुन्नु भन्थे, त्यसले गर्दा बच्चा चाहिँ जन्मिने बच्चा राम्रो हुन्छ भन्ने त हाम्रो त संस्कृतिमा पनि छ नि त्यो कुरा।
खुट्टा राख्ने। हो छ।
सो यो बाहिरको मात्रै भन्ने चाहिँ मलाई लाग्दैन। तर बाल पुस्तककै प्रयोग चाहिँ यहाँ नभएको होला, किनभने बाल पुस्तकै धेरै पछि आएर चाहिँ हामीमा पुस्तक छापिन थाले होइन।
छापिन थाले।
तर मौखिक रूपमा चाहिँ त्यो हुँदै आएको हो, कथाहरू सुन्ने, रामायणका कृष्णलीलाका कथाहरू, सो त्यो चाहिँ थियो।
कृष्णलीलाका।
अब त्यो त्यसरी हेर्दाखेरि यहाँले भने जस्तो चरणबद्ध चाहिँ हुन्छ। हामीले चाहिँ जस्तै 0देखि भनौँ न, जन्मेदेखि 3 वर्षको उमेर, 3देखि 6, 6देखि 9 गरेर सुरुमा चाहिँ लर्न टु रिड भनिन्छ होइन, पढ्नको लागि सिक्ने, भर्खर अक्षरहरू वर्ण विन्यास सिक्ने बेला हुन्छ भने पछि चाहिँ जब जानिसक्छन् शब्दहरू वाक्यहरू बनाउन, त्यसपछि रिड टु लर्न होइन, त्यसपछि चाहिँ सिकाइको लागि पढ्ने, त्यसपछि ज्ञान सुरुमा अक्षर चिन्ह हो भने पछि चाहिँ बुझाइको लागि सिक्नको लागि पढ्ने भन्ने त्यो छ। अनि त्यसपछि चाहिँ इन्डिपेन्डेन्ट रिडर भन्छौँ, अब चाहिँ उसले आफै पढ्न सक्ने पुस्तकहरू छ।
हजुर।
त्यही अनुसार पुस्तकको वर्गीकरण गर्दा साना बालबालिकाको लागि शब्दविहीन पुस्तक होला, जसमा चाहिँ कुनै अक्षरै हुँदैन, नभए पनि भयो, चित्र मात्रै।
चित्रहरू
त्यसपछि उमेर बढ्दै जाँदा चित्रको मात्रा कम हुँदै जाने र अक्षरहरू वाक्यहरू बढ्दै जाने, र अब हाम्रो उमेरमा आउँदा चाहिँ चित्रै नभए पनि भयो।
बढ्दै जाने।
तर हामी पनि त पुस्तक पढ्दा बिचमा कुनै चित्र आयो भने रमाइलो मान्छौँ, कभर पेजमा एकछिन अडिन्छौँ, चित्रले हामीलाई त्यो अझ पनि आकर्षण चाहिँ गरिरहेको हुन्छ।
चित्र भइदियो, अडिन्छौँ। त्यो बालबालिकालाई सिकाउनको लागि कथासँगै चित्र पनि महत्त्वपूर्ण हो।
अति नै। अझ चित्र पुस्तकमा त 50-50% भन्छौँ होइन, चित्रले नभनेको कुरा शब्दमा हुन्छ, शब्दले नभनेका कुराहरू चित्रमा। त्यसकारण धेरै अभिभावकले सोच्नुहुन्छ कति थोरै लेखेको छ यो पुस्तक त, चित्रै चित्र छ, यसमा किन पैसा खर्च गर्ने पनि सोच्नुहोला।
खर्च गर्ने।
तर त्यो चित्रहरू हेरेर चाहिँ धेरै कुरा बालबालिकासँग छलफल गर्न सकिन्छ, उहाँहरूको त्यो बुझाइ फरक हुन्छ, हामीले हाम्रो नजरले मात्रै हेरेर चाहिँ भएन।
बुझाइ। पछिल्लो समय यो चाहिँ अब यो प्रविधिले हाम्रो थुप्रै कुराहरू, यसका सकारात्मक पक्षहरू थुप्रै होलान् होइन, तर त्यसले चाहिँ हाम्रा सृजनात्मक क्षमताको त्यो ह्रास गराइरहेको देखिन्छ। जस्तै मोबाइल लगायत जुन भनौँ न ग्याजेटहरू छन् होइन, यसले चाहिँ हाम्रो त्यो बालबालिकाको मात्र नभएर समग्र हाम्रो पाका मान्छेहरूको पनि त्यो सृजनशीलता सबै समय पुरै धेरै समय अधिकांश समय हामी सामाजिक सञ्जालमै बिताएको देख्छौँ होइन, मोबाइलमै घोत्लिरहेको देख्छौँ। त्यसले गर्दा हाम्रो परिवारसँगको सम्बन्ध अथवा त्यो उनी त्यो हुन्छ नि त्यो सम्पर्क सम्बन्ध कम भए जस्तो, सामाजिक रूपमा त्यो कम भए जस्तो देखिन्छ। यसका यी पक्षहरू छँदैछन्। बालबालिकामा चाहिँ अझै डरलाग्दो समस्या देखिन्छ। बालबालिकालाई हरेक समय भुलाउनको लागि मोबाइल नै प्रयोग गर्ने, त्यस्ता ग्याजेटहरूकै प्रयोग देखिन्छ। अनि उनीहरूलाई चाहिँ त्यो पढ्नबाट विमुख गराउने काम पनि यस्ता कुराहरूले गरिरहेका छन्। अब यो ग्याजेटबाट बालबालिकालाई कसरी छुटाउने, यो छुटाउनै पर्ने हो कि होइन, अथवा के छ तपाईँको विचार भनाइ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यो थाहा छैन बालबालिकाकै कुरामा किन मोबाइल र ग्याजेटको कुरा आउँछ, यो त ठुलो मान्छेलाई पहिला छुटाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। किनभने घरमा उनीहरू त जन्मिँदै त ग्याजेट छ, सोसियल मिडिया छ भनेर बुझेर आएका छैनन्।
छैनन्,
अब अभिभावकलाई आफ्नो काम गर्नु छ, खुवाउने बेलामा पनि एकछिन मोबाइल दिएपछि उनीहरू मोबाइलमा व्यस्त हुँदा मुखमा छिटो छिटो खुवाउँ भन्ने इच्छा होला, अथवा लुगै फेर्दा होस्, अथवा आफूलाई केही काम छ भने टिभी खोलेर राखिदिने होइन।
भन्छन्, खुवाउनु।
यो त मैले बालबालिकाको होइन अभिभावकको दोष देख्छु यसमा चाहिँ। आफूहरू पनि मोबाइलमै हामी धेरै समय बिताउने, अनि दोष चाहिँ बालबालिकालाई त्यो बिग्रिसकेपछि त्यो बालबालिका बिग्रिने होइन कि त्यो बानी बिग्रिसकेपछि चाहिँ अनि कसरी यसलाई ठिक पार्ने भन्दै हिँड्नु चाहिँ गलत हो जस्तो लाग्छ।
बालबालिकाले बानी।
एउटा स्क्रिन टाइम हुनु पर्यो। अब हामीले आमा बुवाले आफ्नो हैसियतले सकेसम्म राम्रो शिक्षा दिएका हुन्छौँ, खाना राम्रो खुवाइरहेका हुन्छौँ, लुगाफाटोमा कन्जुसाइ गर्दैनौँ, रमाइलोमा पनि कन्जुसाइ गर्दैनौँ होइन, सबै गर्छौँ। तर समय चाहिँ कति दिइरहेको हुन्छौँ त आफ्नो बालबालिकासँग? ठ्याक्कै बसेर होमवर्कको कुरा पनि होइन, पढाइको कुरा पनि होइन, ठ्याक्क बसेर चाहिँ उसको कुराहरू सुन्ने, एकअर्कासँग कुरा गर्ने, बुझ्ने।
होइन,
कति अभिभावकहरूलाई म सोध्छु तपाईँको बच्चाको फेभरेट रङ कुन हो भन्यो भने पनि थाहा छैन हुन्छ नि।
थाहा छैन,
त्यो हिसाबले उहाँहरूले चाहिँ यति समय बिताइरहनु भएको हुन्न। सो हामीले चाहिँ के सोच्छौँ, हामीले मापन गर्ने खुसी र सफलताहरू बालबालिकाको सफलता र खुसीभन्दा धेरै फरक छ।
फरक छ,
हाम्रो सफलता भनेको पावर होला होइन, प्रमोसन होला, पैसा, गाडी, घर, यिनीहरू हो।
होला होला,
बालबालिकाको लागि त त्यो पहिलो 4 स्टेप हिँड्नु नै उसको सफलता होला, उसले क ख ग घ पढ्न सक्नु उसको सफलता होला होइन।
सफलता होला,
उसले चाहिँ आफ्नो आमा बुवासँग बसेर स्कुलमा सिकेको एउटा गीत सुनाउँदैमा उसको सफलता त्यहाँ होला। तर हामीले हाम्रो सफलता, हाम्रो सोचाइलाई चाहिँ त्यो बालबालिकामाथि राखेर उसको खुसी चाहिँ यसैमा छ भन्ने सोचिरहेको त्यो गलत कहिलेकाहीँ हामीले सोचेको पनि हुनसक्छ कि।
सोचेको छ,
र त्यही गलत पेरेन्टिङको कुरामा चाहिँ हामीलाई चाहिँ खेल्नु भनेको समय खेर फाल्नु, बाल पुस्तक पढ्नु भनेको समय खेर फाल्नु, त्यो पनि सोच हो नि त।
खेल फाल्नु,
जबकि खेल भनेको त उसको सबभन्दा ठुलो सिकाइको समय हो।
सिकाइ,
उसले आफ्नो मोटर स्किल्स भन्छौँ होइन, चिजहरू समाउने, भाँच्ने, उसको त्यो बोन्सहरूको कन्स्ट्रक्सन पहिलो 5 वर्ष त दिमागको सेल्सहरू एकदमै ऱ्यापिडली डेभलप भइरहेको हुन्छ।
नाच्ने,
त्यो समय त कति जरुरी छ। त्यो समयमा हामीले उहाँहरूको हातमा मोबाइल अथवा टिभी थमाइदिएर त त्यो क्रिएटिभिटीको जुन कुरा गर्नुभयो अथवा क्युरियोसिटीको, कल्पना शक्ति सबै मारिरहेका छौँ।
जरुरी छ,
हाम्रै गल्ती हो जस्तो लाग्छ कि त्यो चाहिँ हामी अभिभावकको गल्ती हो। सो त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ आफूले समय दिने, बरु सँगै बस्ने। अहिले त अब मोबाइल बिना त अब टिभी अथवा मोबाइल कम्प्युटर नचलाउ त भन्नै मिलेन, त्यो त गलत हो अहिलेको समयको लागि होइन। एआईको जमाना आइसक्यो, हामीले त्यसबाट वञ्चित गराएर राख्न मिल्दैन, तर त्यसको समय तोक्न मिल्छ र त्यसमा हामीले चाहिँ फिल्टर गर्न सक्छौँ के देखाउने।
जमाना छ, समय,
अनलाइन पनि त कति बालकथाहरू नै छन्, अनलाइन पाइन्छ अहिले, बालकथाका पुस्तकहरू छन्, सुन्न मिल्ने, हेर्न मिल्ने, त्यसमा लगाइदिने हो कि उहाँहरूको मोबाइलमा के हेरिरहनु भएको छ आरामले त्यो टिकटकहरू त्यो, अथवा अहिले त टिकटक छैन होइन, तर उहाँहरूले हेर्न नमिल्ने विषयवस्तुहरू हटाउनु पनि त सकिन्छ।
सुन्न मिल्ने, हेर्न मिल्ने,
अब आफूलाई सजिलो हुन्छ भनेर त्यो दियो अनि पछि चाहिँ बच्चाहरूले धेरै समय बिताए भन्नु चाहिँ गलत हो जस्तो लाग्छ।
सकिन्छ। यसमा चाहिँ अभिभावककै कमजोरी
मैले त अभिभावकै कमजोरी, किनभने सानो बेला त उनीहरूले जति नै उफ्रे पनि, जति नै चुरोट खान्छु रक्सी खान्छु भन्यो भने दिन्छौँ र हामीले बच्चालाई दिँदैनौँ नि त। त्यहाँ कन्ट्रोल गर्न, किनभने हामीलाई थाहा छ त्यो गलत हो होइन, कन्ट्रोल त गरिरहेको हुन्छ, आफूले खाए पनि बच्चालाई त दिँदैनौँ नि त भने यसमा कन्ट्रोल किन गर्न नसकेको त?
थाहा छ, दिँदैन,
बच्चाहरूको सबै कुरा मान्नुपर्ने त छैन नि त।
छैन।
त्यसले त बच्चाहरू त कमजोर हुन्छ, जे भन्यो त्यही दिँदाखेरि त कमजोर हुन्छन् बच्चाहरू।
उनीहरूले त्यो समयमा ठ्याक्कै के चाहन्छन्, उनीहरूको मनोविज्ञान के हुन्छ? जस्तै पढ्ने भएपछि, जस्तै पढ्ने नहुने बेलासम्म उनीहरूले जस्तै आफ्ना अभिभावकहरूबाट कथा सुनाइदिए, कथा सुन्न अपेक्षा गरिरहेका हुन्छन्। तपाईँले भन्नुभयो चित्रकथाहरू हेरेर त्यसबाट सिक्छन्। उनीहरूले पढ्न थाल्ने भएपछि कस्ता कुरा पढ्न खोज्छन् उनीहरूले, त्यो कुरा हाम्रो साहित्यले, हाम्रो बाल साहित्यले पूर्ति गर्न सकेका छ कि छैन?
धेरै विषयको छ नि बाल पुस्तक। त्यसैले त म भन्छु मृत्युदेखि लिएर रेफ्युजीका विषयका कुराहरूदेखि लिएर युद्धका कुराहरूदेखि लिएर यस्ता गम्भीर जटिल विषयहरू बाल साहित्यमा छन्। इनफ्याक्ट त्यसलाई त्यो उमेर समूहलाई कसरी दिने, किनभने उनीहरू त मस्तिष्क त त्यो भयावह कुराहरू त लिन सक्ने भएका छैनन्, तर देखिरहेको छ नि त समाचारमा हवाईजहाज क्र्यास भयो, यति मरे भन्ने सुनेका छन्।
दिने सक्दैन भएको
त्यति टाढा किन, घरमा कोही न कोही त बित्ला, मर्ला नि त घरको परिवार, त्यो उनीहरूले देखिरहेका होलान्, अथवा आफ्नो घरमा पालेको कुकुर नै मर्ला। सो त्यससँग कसरी त्यो इमोसनसँग उसले डिल गर्ने, त्यस्ता कुराहरू बाल साहित्यमा उनीहरूको बुझाइलाई मिल्ने गरी र उनीहरूले रिलेट गर्न सक्ने गरी त्यस्ता जटिल विषयहरू पनि छन्। त्यसकारण म भन्छु बाल साहित्य नपढिकन बाल साहित्यलाई चाहिँ एकदम हल्का फुल्का खालि कुकुर र बिरालोको कथा, भूतको कथा भनेर त्यसलाई इग्नोर गर्न चाहिँ मिल्दैन होइन।
मिल्दैन।
सो यी विषयहरू पनि हामीले समेटेका हुन्छौँ बाल साहित्यमा। नेपाली बाल साहित्यमा पनि थुप्रै किताबहरू छन्, हाम्रो महिनावारीका कुराहरूदेखि लिएर यी अघि भनेका विषयहरूदेखि लिएर रमाइला कुरा, एलियनका कुरादेखि लिएर यस्तो हल्का फुल्का कुराहरू पनि छ।
तपाईँ अब अन्तर्राष्ट्रिय बाल साहित्यसँग पनि नजिक हुनुहुन्छ, त्यतातिरका अभ्यासहरू पनि थाहा छ। यत्रो पुस्तक छ, यो थुप्रै भाषामा अनुदित भएको पुस्तक हो। बाहिर अभ्यास भइरहेको बाल साहित्य, लेखिएको बाल साहित्य र अनि हाम्रोमा त्यस्तो ग्याप जस्तो अथवा एक हिसाबले हामी कहाँनिर छौँ, तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो ठुलो ग्याप त मलाई खास लाग्दैन। अब उहाँहरूको लामो हिस्ट्री छ होइन, यसमा उहाँहरूको एक्सपिरियन्स धेरै छ नि त, त्यो हिसाबले होला।
लाग्दैन?
तर हाम्रो विषयवस्तु खास हेर्ने हो भने हामी अनलिमिटेड विषयवस्तु छन्। पाश्चात्य यहाँहरूले मुभी पनि हेर्नुभयो अथवा पुस्तक हेर्नुभयो भने एक किसिम उहाँहरूले लेख्ने सकिएर अब उहाँहरू यता इस्ट पूर्वीय कुराहरू लेख्दै हुनुहुन्छ कि यो जुन सुपरम्यान र ब्याटम्यानका कुराहरू छन् त्यो त हाम्रो पौराणिक कथाहरूमा हनुमानका कुराहरू त उहिलेदेखि छ नि त, उड्नेदेखि लिएर त्यो सबै कुराहरू।
उसले लेख्या हो,
र उहाँहरूले त्यो मात्रै नभएर विषयहरू पनि उहाँहरूले चाहिँ अब यता पूर्वीय कुराहरू, यता कल्चरका कुराहरू, यो इन्क्लुसिभको नेसको लागि पनि उहाँहरूले चाहिँ कथाका विषयहरू यतातिर खोज्नुहुन्छ कि लेख्नुहुन्छ। उही योग चाहिँ विदेश गएर योगा भएर फेरि यता आएको जस्तै कुरा हो।
जस्तै
हामी कहाँ अनगिनत विषयहरू छन्, लेखिएका छैनन्, हामीले लेख्न सकिरहेका छैनौँ। तर कुनै कम विषय हुनु अथवा त्यो चाहिँ मलाई लाग्दैन। बाहिरकोसँग तुलनात्मक रूपले केही कुरामा उहाँहरू कमजोर छैनौँ, तर अझै धेरै काम चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ।
हामी कमजोर छैनौँ, कमजोर छैनौँ, अभ्यास जरुरी छ। जस्तै विद्यालयहरूमा हामी अब अन्ततिर पनि छौँ, विद्यालयहरूमा पाठ्यक्रमका अलावा यो साहित्यलाई कतिको स्थान दिइन्छ भनौँ न। अब हामीले एकदमै सानो बच्चाको उमेरका कुरा गऱ्यौँ, अब पाठ्यपुस्तक पाठ्यक्रमसँग उनीहरू अभ्यस्त भइरहेका बालबालिकालाई पढाउनको लागि विद्यालयहरूले त्यस्तो गरेको देखिन्छ कि देखिँदैन? बाल साहित्य उनीहरूलाई अतिरिक्त किताबहरू, कविता, कथा, उपन्यासै, बाल उपन्यासै हुन्छन् होइन, त्यस्ता कुराहरू हाम्रो विद्यालयहरूमा त्यो अभ्यास भएको देखिन्छ कि देखिँदैन?
अहिलेको बेलामा त अति नै धेरै छ, विद्यालयहरू आउनुहुन्छ, हामीले चाहिँ यसरी पुस्तकालय बनाएका छौँ भनेर हरेक कक्षामा नभए पनि स्कुलमा एउटा पुस्तकालय बनाउनु भएको छ। अनि हरेक कक्षाको उहाँहरूको लेभल अनुसारका नेपाली अङ्ग्रेजी दुवै पुस्तकहरू कम्पलसरी पढ्नुपर्ने, कक्षा 2, 3, 4 गर्दै बढ्दै जाँदा 10 सम्मै यो बाहिरी यो कथाका किताब अथवा कविताका किताबहरू चाहिँ कम्पलसरी बनाइदिनु भएको छ। र यो कुरा चाहिँ नेपालभरि नै म भ्रमण जुन गइरहेको हुन्छु त्यतिखेर मैले आफ्नै आँखाले देखेको छु। यो चाहिँ कुनै गभर्मेन्ट स्कुल प्राइभेट स्कुल नभनेर सबैतिर उहाँहरूको चासो छ। अभिभावकलाई चाहिँ म धेरैभन्दा धेरै यसमा चाहिँ जोड दिन चाहन्छु कि उहाँहरूबाट नै हो यो सुरु हुने, किनभने विद्यालयले कुनै बाल साहित्यको किताब कम्पलसरी गर्यो भने पनि किन्ने अभिभावकले हो, बालबालिकाले होइन।
होइन,
उहाँहरूले बुझ्न जरुरी छ कि यो कथाको किताब मात्रैको रूपमा नलिएर त्यसले हुने फाइदाहरूको बारेमा बुझ्न अभिभावकले चाहिँ उति नै जरुरी छ।
जस्तो दूरी नि, जस्तै बालबालिकाबाट एक हिसाबले किशोरावस्था हुँदै युवावस्थामा प्रवेश गरिरहँदा त्यो क्रमशः त्यो पठनलाई त्यो पाकोपन बनाउनको लागि त्यो क्रमशःको हाम्रो त्यो ग्याप छ कि छैन पढाइको, त्यो हामीले बाल साहित्यकै कुरा गरिरहँदा हामी अन्तमा छौँ।
हजुर छ, ग्याप थियो भनौँ, अहिले पनि छ, ठुलै ग्याप छ। चित्र पुस्तक पढिसकेपछि अब के त प्री टिन अथवा टिनेजर्सहरूले पढ्ने पुस्तक छैन हामी कहाँ धेरै।
छैन।
त्यसकारण यो अध्याय पुस्तक भनेर जुन अघि पनि कुरा भयो, यसलाई हामीले च्याप्टर बुक्स भन्छौँ, त्यो ब्रिज जस्तो सानो पुल चित्र पुस्तक र अब अलिक ठुलो पुस्तकको बिचमा पढ्नको लागि भनेर हामीले अहिले चाहिँ लेखकहरूले त्यतातिर लागिरहेका छौँ र अध्याय पुस्तकहरू लेखिरहेका छौँ।
तपाईँको कक्षा छ, पाठ्यक्रममा पनि कथाहरू प्रकाशित
हजुर हजुर, त्यो म मात्रै नभएर धेरै हाम्रो लेखक साथीहरूको पाठ्यक्रममा राख्नुभएको छ। एउटा दुईवटा कथाहरू, पुस्तकै नभए पनि कथाहरू चाहिँ समावेश छ।
समावेश छ, समावेश। आज हामी यो छोटो समयमा नेपालमा बाल साहित्यको अवस्था, यसमा भइरहेका प्रयास अनि विशेष गरेर अभिभावकको भूमिका लगायत थुप्रै विषयमा कुराकानी गऱ्यौँ। तपाईँसँग यो संवाद गर्ने मौका मिल्यो, समय उपलब्ध गराउनुभयो, तपाईँलाई धेरै धन्यवाद। र यो लेखकीय रूपमा तपाईँसँग हामी अलि फराकिला बसाइ गरौँला। तपाईँको लेखकीय सफलताको पनि शुभेच्छा, शुभकामना।
यहाँलाई धेरै धन्यवाद, AP1 टेलिभिजनलाई धन्यवाद, यहाँ हाम्रो मित्रहरूलाई धन्यवाद, यसरी समय दिनुभयो। मोहराजजी यति यो बाल साहित्यलाई यसरी प्राथमिकताका साथ यहाँहरूले ल्याइदिनु भएकोमा नै धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी बाल साहित्यमा केन्द्रित भएर संवाद गऱ्यौँ। हामीसँग साहित्यकार अनुराधा हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।